पुगिसक्यो है। भाइ आगो बल्यो? ल वा ल चटनीसँग खानु है भाइ, मिठो हुन्छ। अब चाहिँ छिटो छिटो पाक्दैछ है। यो चाहिँ भैँसीको घिउ झैँ गरिदिनु है साथीहरू। हेलो नमस्ते, welcome back to my channel. Hello भाउजू, ल ल welcome back to है सबैजनालाई फेरि पनि धेरै धेरै स्वागत छ मेरो भिडियोमा।
हजुर।
आज चाहिँ कता हो भाउजू हामी?
झरनातिर।
आज चाहिँ यहाँ ताङतिङको झरनामा है साथीहरू है।
झरना।
अनि भाउजू र म चाहिँ यता घाँस काट्न आएको, अहिले जाने बेलामा घाँस काटेर जाने, अहिले चाहिँ यता ढेँडो पकाएर खाने भनेर हामी चाहिँ है भाउजू। भाउजू त ऊ दाउरा टिप्न लाउनु भएछ, हामी चाहिँ यता ढेँडो खाएर अनि घाँस काटेर जान्छौँ। सो हाम्रो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला है साथीहरू। ल हामी चाहिँ अब यहाँ खाना ढेँडो पकाएर खान्छौँ है। ल हाम्रो यहाँ ताङतिङ गाउँमा पाहुना हामी आउनुभएछ है, सबैजना यहाँ वाटरफलमा आउनुभएछ। हेलो भाउजू, के गर्दै हौ?
हजुर हुन्छ। ढेँडो पकाउनको लागि दाउरा खोज्दै।
हाम्रो भाउजू चाहिँ ढेँडो पकाउनको लागि दाउरा टिप्दै हुनुहुन्छ है। ल अनि हाम्रो यहाँ पाहुनाहरू आउनुभएछ है ताङतिङ गाउँमा घुम्नलाई। दाइ हेलो गरिदिनु ल।
हेलो, ल है हाम्रो कति बेला पाक्छ हाम्रो ढेँडो?
हेलो ल welcome छ है। हेलो दाइ, हाम्रो दाइहरूलाई नि ढेँडो खुवाइदिनु पर्यो है। म चाहिँ अहिले यहाँ ताङतिङको वाटरफलमा है। हेलो भाइ, हेलो ल हेलो भाइ, ढेँडो खाने?
एकदम राम्रो खाने हो।
ए ल ल ल हुन्छ।
ल है त,
हेलो दाइ, कस्तो लाग्यो?
ठिकै छ तपाईँ? हजुर राम्रो
कस्तो लाग्यो?
दिदीको युट्युब च्यानल हो दिदी,
रहेछ।
ए हजुर,
युट्युब च्यानलमा हो कि टिकटकमा हो?
युट्युब छ हजुर।
युट्युबमा हजुर। ल
एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो है। आज चाहिँ हामी यहाँ ढेँडो पकाएर खान्छु, अहिले ढेँडो चाख्नु है।
हुन्छ नि।
ल welcome छ है तपाईँहरूलाई।
चाख्नुपर्छ है आज।
ल ल हामी दाइ नमस्ते, welcome छ है दाइ।
हजुर नमस्ते। हजुर एकदम
ल ल हामी त ढेँडो पकाएर खान लागेको के।
ए एकदम राम्रो अर्ग्यानिक खाना, ढेँडो राम्रो हो, स्वास्थ्यको लागि पनि राम्रो, एकदम रमाइलो।
ए हजुर हजुर झरना कस्तो लाग्यो दाइ? ए ल ल thank you है।
यस्तो नयाँ ठाउँमा आइयो, बडो रमाइलो लाग्यो मलाई, बडो रमाइलो ठाउँ रहेछ।
हजुर
हामी यही पोखराको भएर पनि यहाँ आउन सकिएको थिएन, बडो रमाइलो ठाउँ रहेछ।
हजुर हजुर हजुर। पानी भर्न लाग्छ, जान लाग्छ भाउजू चाहिँ है। आमा जाडो भयो आमा?
तपाईँहरूले फोटो खिच्नुहुन्छ त्यहाँ?
मैले भिडियो गर्ने हो।
सबैको कि उहाँको मात्रै हो?
हामी तपाईँहरू सबै आउँछ,
हो, बसन्त त
तपाईँ अहिले नि आउँछ, अहिले यहाँ नि बोल्दै गरेको नि आउँछ।
ए हो, हाम्रो।
म पानी भर्न गएको देख्छु नि, उस गर्छु के है। ल पानी भर्न जानु, यता जाऊँ है दाइ।
जाने।
ल फोटो खिच्नुहुन्छ दाइ?
हुन्छ ल।
ल ल यहाँ भिडियोमै भएन, मैले भिडियो खिचिदियो तपाईँलाई। कस्तो लाग्यो दाइ?
एकदम रमाइलो।
ए ल जाडो भएछ है, ढेँडो खाएर जानुपर्छ है दाइ।
जाडो त भइहाल्छ।
ल ल ल भाउजू जाऊँ। अब चाहिँ म ढेँडोको लागि पानी दिन जान्छु है साथीहरूलाई। ल ल
मैले हाल्ने कि अनि कहिले फेरि?
भाउजू चाहिँ यहाँ चुलो बनाउँदै हुनुहुन्छ है। ल हाम्रो पाहुना भाइहरू नि है ढेँडो खाने भनेर।
ल ल ल,
ल है भाइ, ढेँडो कहिले खानुभयो चाहिँ भएन भाइ?
ढिलो खाएको नि।
हो ल हाम्रो भाइ, ल यता भाइ पनि ढेँडो खानुहुन्छ, दाइ हो कि भाइ? ल ल ढेँडो खाएर जानु है हजुरहरू पनि। हाम्रो भाइ चाहिँ पक्कै खाने रे है। ल ल हामी चाहिँ अब चुलो बनाउँदै हुनुहुन्छ भाउजूले। हेलो भाइ, आगो बाल्न लाउनु भएको?
हजुर। हजुर, म आज यहाँ ढिलो पकाएर खाइदिउँ भनेर।
ल हाम्रो पाहुना भाइ पनि आज हामीसँग ढेँडो पकाएर खानुहुन्छ रे है। ल
चाहियो।
ल आज हाम्रो भाइको बल्दी हेरौँ है भाइ। ल अब भाइले आगो फुक्नुहुन्छ है।
आज चाहिँ भाइले पकाएको ढिँडो खाऊँ है ढिँडो। ल भाइ यहाँ
ल
लाइटर।
भाइ आगो बल्यो।
आयो पऱ्यो दिदी।
ल ल हाम्रो भाइ चाहिँ एकदम इन्ट्रेस्ट आएर है, उहाँ साथीहरू सबै जान गइसक्नुभयो।
आज चाहिँ भाइले पकाएको ढिँडो खाने है अब।
ल आज भाइले पकाएको खानु पर्यो है।
हुन्छ हुन्छ,
ल अ भाइ अहिले फेरि ताप्के तल जाला है।
जान्छ हो जान्छ।
ल भाइ ल ल घिउ अलिकति हालिदिनु ल भाइ। हो त्यो घिउ हालिदिनु है, घिउ हालेर त्यो भट्ट भुटेर राखौँ के वा
हजुर के तपाईँ पकाउनु क्या दिदी?
भयो। ए ल ल हुन्छ हुन्छ, मैले पकाउने। ल भट्ट भुटौँ है भाउजू।
म प्याज काटिदिन्छु है।
अँ ल अहिले ढेँडोसँग खाने भट्ट है। ल
हो यसरी खिच्नु पऱ्यो क्या दिदी।
अब चाहिँ छिटो छिटो पाक्दैछ है।
मैले ढिँडो पकाएको पकाइदिनु होला।
औ घिउ कहाँ?
होइन
ल यो चाहिँ भैँसीको घिउ झैँ गरिदिउँ है साथीहरू। ल प्याज काट्नु है भाउजू।
एक आइटम बनिसक्यो।
कति चाँडो पनि झ्यापझुप हो।
अँ ल ल ल, मेरो नि यस्तै भिडियो ओह्रालेको चाहिँ भिडियो बनाउने हो कि।
अँ
अनि अझ बेलुका फेरि अझ बेलुका
ल
हो न खिच्दै यो
पाँच
ल है तरकारी पकाएँ है साथीहरू। ल तरकारी पकायौँ। ल तल खस
हालिदिनु हालिदिनु, त्यो खसेको छोडिदिनु।
भगवान्को भाउ गरिदिउँ है। भात घन्टाको भात फेरि यहाँतिर यसो भात दिनुपर्छ के भाइ, यहाँ चढाउनु पर्छ, यहाँको देवी देवतालाई चढाउनु पर्छ, फेरि हामी बिरामी हुन्छ कि फेरि।
भत्ता खाइदिनु छोरे।
खानु खानु
भाइ ऊ त्यो पानी
हजुर किटलीको
भाउजू त्यता आउन मिलेन के।
म त अब है।
अँ भट्टा ल्याउँछु प्याज यसो रखा गले बा गोल भेना नल्याएर रहेछ हौ भाइ।
टमाटर भएन?
अँ हो त अब है।
ए भयो भयो, अब लिनु जान भ्याइन्न होला।
अँ भ्याउन भाइ ढिँडो मजाले खाने है आज। घाँटीमा अड्किन्छ नि भाइ फेरि। अब भाइ फेरि मासुसँग मात्रै खाने, यस्तोसँग खानु मन लाग्दैन होला है। एक पर्छ पर्दैन भाइ, यहाँ डल्लै हाल्छु।
निकालेको।
अहिले हाम्रो यहाँ भाइले है। हामी चाहिँ यहाँ पानी भरेर आएको है।
डढेको भाइ।
बाक्लो बाक्लो
ए ल, हाम्रो भाइ चाहिँ यहाँ हरिफ बनाइदिनु है भाइ।
है, तरकारी रेडी भन्छ बहिनी नभन्नु केही।
वाउ है, अब फेरि साग भुट्ने है, तिनजना खाने, अर्को भाइले खाने कि नखाने रे? हो ल, अहिले चाहिँ हाम्रो यहाँ साग काट्दै हुनुहुन्छ भाउजूले है।
ल काटिसक्यो है, अब तयार भयो।
यहाँ कुटी करेलाको तरकारी तयार भइसक्यो। साग चाहिँ हाम्रो भाइले भुट्नुहुन्छ अरे है। भाइ साग भुट्नु है। ल
हामीले चाहिँ गाउँको अर्ग्यानिक खाना मात्रै खान्छ।
ए घिउ थोरै हालिदिनु है। अहिले त ढेँडो नि काँचो त ढेँडो नि।
ल मेरो बनाउँदै ल बनाइ।
ल ल भाइ घिउ हालिदिनु ल। ल भाइ
ल
हुन्छ, त्यति गरे हुन्छ है। खुर्सानी पड्काइदिने हो भाइ,
काँचा ल्याउनु त ल।
खुर्सानी आएको ल।
यहाँ के हो?
खोर्सानी खोर्सानी।
हँ क्रि तँ किनेको भयो यहाँ हो त क्रि ल त्यो हारियो ख।
ल
भाइले यसरी जङ्गलमा कहिले नि खानुभएको चाहिँ खानु भएन? भाइ खाएको छैन।
थाहा छैन हौ, वनभोज हो क्या हो।
फर्स्टचोटि हो। आगो पनि फुक्नु पर्यो भाइ। हामी त कति आनन्द भएछ है हाम्रो भाइले पकाएर। धुवा आयो। साग हालिदिए हुन्छ होला भाइ अब। अनि चौतै आलै त चाहिँ मिफिलो आँखा दिए।
भयो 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 अब।
ल साग हालिदेऊ भाइ। साग त्यो तल गुल्टिएला भाइ।
यो फोहोरहरू जम्मा गरौँ होइन, लास्टमा गरेर जानुहुन्छ।
हुन्छ, अहिले लास्टमा गरौँ ल।
त्यो फोहोर होइन भाइ, यो त अचार हो।
यो नुन पनि थोरै हाल्नु भएन, थोरै धेरै नहाल्नु। भाइलाई त धुवाले बर्बाद पारे त। हो यो नुन पनि थोरै हाल्नु। हाम्रो भाइले चाहिँ यहाँ ऊ चस्मा लगाएर पकाउनु भएछ है भाइले। हेलो ल भाउजू चाहिँ ऊ त्यहाँ बसिराख्नु भएछ है। त्यति मात्र हुन्छ, बेसार नुन सबै त्यहीँ हालिदिएको है। ल औ हाम्रो भाइले पकाउनु भएको साग है। अघि भर्खरै तल टिकटक न्याउली बनाइमा भनेर टिकटक बनाइरहेको थियो, फेरि अहिले यहाँ खाना बनाउनु परेछ। अब के गर्ने है भाइ?
रमाइलो भयो।
रमाइलो भइरहेको छ रे भाइलाई है भाउजू।
एकछिन गीत
ल मैले आफू नै गाएको गीत है, र मेरो स्वरमा रहेको हाम्रो पुरानो गीत कुन गीत रे भाउजू? ल
लान्छौ
लान्छौ भने लैजाऊ हजुर तिम्रो साथैमा, नत्र भने म छु आज रातैमा, यहाँ बस उहाँ गएर पाउनु के छ र, अर्को साल आउँदाखेरि जाउँ।
नेलाई नत्र भने म
ल हाम्रो भाउजूले चाहिँ ढेँडो पकाउन लाग्छ है साथीहरू। ल ल ढेँडो पकाउन लाग्छ। ल भाउजूले चाहिँ ढेँडो पकाउँदै हुनुहुन्छ है। ल ल हाम्रो ढेँडो पाकिसक्यो है। ढेँडो खान लागेको ऊ हाम्रो भाइले चाहिँ ए यहाँ पुडिला भनिन्छ हामीतिर चाहिँ है।
चारवटा चाहियो नि त।
चारवटा हो यही हो त्यही गरे नि हुन्छ। ल ल ल ऊ हाम्रो प्लेट है।
ल दिदी, म घुम्ने मान्छे आएँ, आउँदै भएको नि अहिले।
ल
तर केले तँलाई वा
तलै ल ल ढेँडो खाएँ है साथीहरू। ल ल ल
किशोर
ल तरकारीमा दाने के चाउमिन औ। ल अब चाहिँ हामी यहाँ खाना लगाएको है। यो तरकारीहरू नि हालिदिने है भाउजू, छेउछेउमा
अँ
त्यो ढिलो धेरै हुन्छ फेरि मलाई।
हालिदिने। खानु खानु भाइ, यस्तो रहर गरेर यति त खानु पर्यो नि।
ढेँडो
भाइ यस्तो रहर गरेर यति त खानु पर्यो नि।
के यो सानो छ, यो खानु न त।
हुन्छ हुन्छ।
अँ
ल हुन्छ हुन्छ।
खोइ घरको थाहा छ।
खुर्सानी पनि छ है।
अँ छ।
चटनी पनि छ, भर्ता पनि छ, पानी हो त्यहाँबाट ग्रा ग्रा गरेर खाए हुन्छ भाइ। ल
अब चटनी।
चटनी चाहिँ हामीले यहाँ त्यो पिन्ने ठाउँ नभएर घरबाटै किनेर ल्याएको है। अहिले भाउजू र म त फेरि घाँस काटेर जानुपर्छ भाइ फेरि। ल ल कति धेरै आइटम भयो है हाम्रो है।
अँ
ल ल घिउ त सिद्धिएछ है, त्यही भएर अलिअलि मात्र हाल्दैछ हाम्रो भाउजूले।
अँ
ल भाइ धेर खानु है।
है ल आयो ल
ओ कस्तो छ भाइ?
दामी अड्क्यो भने झ्याउन्छु क्या।
अँ ल वाउ, ल कस्तो छ भाइ?
दामी
दामी। यस्तो खायो भने चाहिँ हामी बलियो हुन्छ क्या। ल तपाईँलाई ल भाइ कस्तो छ?
ढेँडो खाएपछि
मिठो छ दिदी।
ए ल अचारसँग झ्याम झ्याम गर्दै पप्प खाइदिनु है। ल मिठो छ है। ढेँडो चाहिँ फेरि चपाउनु हुन्न, यसरी निल्दिने हो क्या।
यसरी चिन्नुपर्छ क्या भाइ, ढेँडो त यसरी खानुपर्छ क्या।
चलाउने होइन,
यी यस्तो गरेर झ्याम झ्याम निल्दिने हो कि, तासिन्छ नि फेरि त्यो उसतिर रुद्रघन्टीतिर। ल ल हाम्रो भाइहरू नि धेरै इन्जोय गर्दै हुनुहुन्छ है भाइ। ल त्यो अचारसँग चोपेर खानु भाइ, गोलभेडाको अचार कता लुक्यो?
यहाँ छ यो
ल हो यो अचारसँग खानु न। ओए ओए ओहो हाम्रो भाइ त खतरा है खतरा। ल
बोकेको त
क्या नि यहाँ।
ल वा ल ढेँडोसँग के अरे चटनीसँग खानु है भाइ, मिठो हुन्छ।
ल है यता
ल पानी पनि खानु, यहीँ कितलीबाटै खानु है पानी पनि।
पनि खानु न।
ल ल हुन्छ हुन्छ। ल भाउजू खानु।
अँ
ल ल अब चाहिँ हामी पनि खान्छौँ है साथीहरू। ल
जिल्ला होला यस्तो
किन हुन्न, के जिल्लो हुने र? ल
होइन
साग त भ्यायो।
हो
खानु ल ग्वाममा। ल ल
चलाउनु पऱ्यो
यसरी मिठो भएछ भाइ।
दामी भयो।
अर्ग्यानिक खाना खान चाहिँ यहाँ ताङतिङ गाउँमा आउनुपर्छ के भाइ। ल यता हाम्रो भाइ पनि चटनी थप्नु है भाइ।
यहाँ चटनी छ भाइ, चटनी खानु भाइ।
ल आज चाहिँ हामीसँग चाहिँ ढेँडो खाना हाम्रो दुईजना भाइ हुनुहुन्छ है। साथीहरू चाहिँ अघि नै गइसक्नुभयो बिचरा, एकदम इन्ट्रेस्ट लाएर ढेँडो खान इन्ट्रेस्ट लाएर यहाँ बसिराख्नु भएको छ। ल म पनि खाएँ है साथीहरू। ल यसरी खानुपर्छ कि है। मिठो त।
अँ
दामी भएको है, मजा आयो नि त।
यहाँ तरकारी छ भाइ।
ल यो कुटु करेला पनि त्यस्तै मिठो भएछ है भाइ। म नि खुर्सानी खाएँ है साथीहरू। ल ल साथीहरू हामीले चाहिँ ढेँडो खाइसक्यौँ है, एकदम मिठो भयो है। भाइहरूलाई कस्तो लाग्यो?
एकदम दामी दिदी।
भाइहरूलाई नि दामी लाग्यो अरे है, एकदम मिठो भयो।
अब यहाँ
ऊ सबै खराङ खुरुङ गर्दै है साथीहरू। ल अब चाहिँ हामी यसो सरसफाइ गरेर है, अब आफूले युज गरेपछि सरसफाइ गर्नु पऱ्यो नि त है भाइ है।
सरसफाइ गरेर अब घरतिर जान लागेको। भाइहरू उता माथि जानुहुन्छ, भाउजू र म चाहिँ अब घाँस काट्न जान्छौँ है। ल अब फेरि भोलि पछि अर्कोचोटि आउँदाखेरि चाहिन्छ कि भाइ है। ल हाम्रो भाइ त एकदम सहयोगी के है। भाइ त अहिले ढेँडो खाएको त पेट पनि प्याट्ट भयो त।
दामी के।
बलाएर ढेँडो खाएर बलाएर ऊ सबै काम आफूले गरे भाइले बिचरा। त्यो चाहिँ अब चम्बाइ छलाएको चौवा। त्यो खरानी हो क्या तल। ल है, ल है, ल साथीहरू हामी चाहिँ खाना खाइ के अरे ढेँडो खाएर है, हाम्रो भाइहरू दुईजना है, हामी सबैजना खाना ढेँडो खाएर अब चाहिँ हामी घाँस काट्न जान्छौँ है भाइ।
हेलो हेलो। हुन्छ दिदी, हामी चाहिँ माथि लाग्यौँ है।
ल ल हामी चाहिँ भाउजू र म घाँस काट्न जान्छौँ।
हुन्छ ल,
सो आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला है।
दामी छ, मलाई चाहिँ दामी मन पर्यो आज।
ल bye, see you next video.
bye ल।
ल है साथीहरू, ल गयौँ ल।